हामीलाई डर छैन नि, जे आए पनि डर छैन, अब हामी डर छैन। ठिक छ, ठिक छ। हामीलाई यो आए पनि हामीलाई डर छैन, हामीलाई यो आए पनि डर छैन। हामीले हाम्रो राजा भित्राउनलाई समय आउँदैछ, तिथिमिति हुँदैछ, सुरु गर्छौँ। जुन दिन हामीले आन्दोलनको घोषणा गर्छौँ त्यो दिन यी विदेशीका दलालीहरू गाउँ गाउँ टोल टोल बस्ती बस्तीबाट अब हामी लखनलाई तयार भएर निक्लेको यो गाउँमा म एउटा सेनाको व्यक्ति हुँ।
आन्दोलनको घोषणा चाहिँ कहिले गर्नुहुन्छ?
हजुर, घोषणा केही समयपछि हुन्छ, केही समय, केही दिनपछि राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई, कमल थापा, केशरबहादुर विष्ट, होइन, यी सबै 5 जना छन् नि, यिनीहरूलाई एकता गरेर
घोषणा चाहिँ कहिले हुन्छ?
टाउको टाउको हुनुहुन्छ, मुख्य टाउको को भनेर तोक्न चाहिँ अहिले मुस्किल भएको भएर तपाईँहरू चाहिँ ढिला भएको हो।
त्यो आउँदैछ होइन। यति बेला मुख्य टाउको भने नि अहिले यति बेलाको नेतृत्व
तपाईँहरूभित्र सबैलाई चाहिँ यो जस लिने होडबाजी चलिरहेको छ नि अहिले, त्यही भएर हो मिल्न नसकेको।
होडबाजी छैन, हामी होडबाजी छैन, हामी एकता भएर अगाडि बढ्छौँ। ल, एकता भएर देशभक्त देशप्रेमी एकता भएर अगाडि बढ्ने दिन समय आउँदैछ। त्यो समय तिथि मिति राजालाई भित्राउनलाई जुन दिन हामी तिथि र मिति तोक्छौँ त्यो दिनबाट यो गणतन्त्र ढल्दैछ। हस्,
दुर्गा प्रसाईले चाहिँ हामीले गरेको आन्दोलनमा अरूले जसले भन्दै हुनुहुन्छ नि,
होइन, त्यो होइन, हामी एकतै भएर गर्छौँ। ल, हामी एकता भएर गर्छौँ। हामीले श्रद्धेय अध्यक्ष प्रचण्डज्यूलाई भन्छौँ, तपाईँ सचिनु भएन भने राजा ज्ञानेन्द्रलाई मूर्ति चोर भन्ने जुन शब्द आएको छ नि अहिले बजारमा छ्यास छ। हिजोको दिनमा गिरिजा प्रसादको ग्रान्ड डिजाइनमा यो व्यवस्था र अवस्था फेर्नका लागि मूर्ति चोराउने भनेको गिरिजा प्रसादको हात छ यहाँ। तपाईँहरूले भन्नुहुन्छ राजाले गरेको छ भने राजालाई कारवाही गर नि त, देखाऊ। दरबारको हत्याकाण्डमा पनि राजाले गरेको छ भनेको छ, राजाले गरेको होइन। त्यति बेला शासक भनेको सेनाका प्रमुख होला, नेता होला,
त्यो गरेको थियो, पहिलो कार्यकाल 5 वर्ष कार्यकाल टिक्न लागेको भए राजालाई चाहिँ मैले ठेगान लगाइदिन्थेँ सम्म भनेको छु।
होइन। तपाईँलाई ठेगान हिजो प्रचण्डले भने सुने नि, मूर्ति चोर के के भने नि, तपाईँलाई ठेगान लगाउने अब देशभक्त देशप्रेमी राजावादीको एउटा देशभक्त देशप्रेमीले अब ल न,
भनेको यो तपाईँहरूको दरबार मुक्त हुँदाको छटपटी मात्रै हो या निर्णायक
होइन, हामी निर्णायकमा आइसक्यौँ, निर्णायक अन्तिम चरण छ यो। जुन अस्ति पोखराको भ्रमण गरेर राजा जुन के अरे फिर्ती सवारी पनि 2 महिनाको औपचारिक भ्रमण, त्यो भ्रमण सिद्ध्याएर आउँदाखेरि जनताको उत्साह रूपमा हेर्नुभयो, देख्नुभयो नि।
त्यो आउनुभयो बस्नुभयो, त्यो के भयो?
आज
तपाईँले जसरी व्याख्या गर्नुभएको थियो त्यो अनुरूपको त केही पनि भएन, आउने जाने मात्रै त भयो।
होइन, हामीले त्यति बेला भनेको त हामीले स्वागत मात्रै भनेर बोलाएको नि, हामी दरबारमा छिराउने भनेको होइनौँ।
नारायण लाने भन्नुहुन्छ तपाईँहरूले,
अब सुन्नुहोस् है, दरबार छिराउनेको दिन जुन दिन पक्रिनु न, हामीले आन्दोलनको घोषणै गरेको छैनौँ होइन।
कहिले छिराउनुहुन्छ?
घोषणा जबसम्म हामीले घोषणा गर्दैनौँ नि तबसम्म राजा अहिले चुप लाएर बस्नुहुन्छ
तपाईँहरूले घोषणा गर्ने आन्दोलन चाहिँ ठ्याक्कै कस्तो हुन्छ भनिदिनु न।
होइन। हाम्रो आन्दोलन भनेको अहिले जम्मा 5 जना व्यक्तिलाई हामीले मैले नामै भनेको जस्तो शिवसेना नेपालको अनिल बस्नेत है, त्यसपछि अध्यक्ष के अरे कमल थापा, त्यसपछि राजेन्द्र लिङ्गदेन, केशरबहादुर विष्ट र यी सबै राष्ट्रवादी देशभक्त छ नि, दुर्गा प्रसाई, अनि दुर्गा प्रसाई, यी 5 जना व्यक्तिलाई अब हामी एकचोटि मिटिङ गरेर यसलाई चाहिँ पर्दाफास गरेर र हामी तिथि र मिति तोक्नका लागि उहाँलाई
दुर्गा प्रसाईको नाम आएन नि,
तपाईँहरू कसरी हुनुहुन्छ, एकै ठाउँमा हुनुहुन्छ।
यो मिडिया मार्फत चाहिँ आउनु भन्न चाहन्छु।
अस्ति ज्ञानेन्द्र शाहीलाई दुर्गा प्रसाईले खलासीको संज्ञा दिए,
होइन, कहिलेकाहीँ त उचाल्नु पर्यो नि, माहौल तताउने हो नि त, माहौल तताउनलाई जे पनि भनिन्छ।
गाडीमा झुन्डिएर चाहिँ
तर देशभक्त देशप्रेमी चिया पसल खोलेर बसेको छ नि, यो चिया पसल खोलेका व्यक्तिहरू सबै राष्ट्र राष्ट्रियता धर्म पैसा जोडेर एकता भएर अगाडि आइदिनु हुन हामी विनम्र हौँ भनेर।
छैन होइन त?
सरभन्दा सरहरू चाहिँ धेरै आएर हेर।
हस् हस्। आज तमाम नेपालीहरूलाई खाडी पुऱ्यायो, तमाम नेपालीहरूको आज यो दरबारमा बस्दाखेरिको हिजो राजा हुँदा कस्तो थियो, राजा नहुँदा कस्तो भयो भन्ने कुरो तपाईँहरूलाई थाहा छँदैछ, हामीले मैले भनिराख्नु पर्दैन।
कस्तो कस्तो भयो भनिदिनु न।
अर्को कुरो, राजा नहुँदा कस्तो छ, राजा हुँदा कस्तो छ भने 10 वर्ष जनयुद्ध गर्दाखेरि अहिले राष्ट्रपतिहरू विद्यादेवी भण्डारीको 2 कार्यकाल हेरेँ मैले, मेरो जिल्लाको मान्छे हुन्, उहाँको 2 कार्यकाल हेर्दाखेरि उहाँका आफ्ना भाइ भारदारभन्दा अरू कसैले हेरेको छैन। उहाँ भनेको एमालेको राष्ट्रपति हो। अब रह्यो दोस्रो कुरो, अब दोस्रो रह्यो नेपाली काङ्ग्रेसका अहिले रामचन्द्र पौडेल भनेको 19 पटकसम्म प्रधानमन्त्रीसँग लड्दाखेरि पनि नजित्ने प्रधानमन्त्री प्रधानमन्त्रीमा नजितेको मान्छे आज राष्ट्रपति भएको छ।
राजाले पनि त आफ्नो भाइ भारदार नै हेर्ने होला नि।
यो म भन्दैछु, म आउँदैछु।
हिजो तपाईँले प्रचण्डको कुरा सुन्नुभयो?
अनि राष्ट्रपतिले अहिले राप्रपा, अहिले काङ्ग्रेसका राष्ट्रपति मात्रै छ।
पोइन्टमा आउनु।
हाम्रो राजाको भनेको हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ भनेर हिँडेको मान्छे हौँ हामी। हामीलाई प्राणभन्दा प्यारो भनेको यो व्यवस्था र अवस्थाले।
प्राणभन्दा प्यारो भनेको राजालाई चाहिँ मूर्ति चोर, सुन तस्कर, भाइमारासम्मको आरोप लाग्यो, प्रचण्डले चाहिँ लगाए, यसलाई कसरी लिनुहुन्छ?
राम्रो कुरो, ठिक छ। कुमार बस्नेत हो, म शिवसेना नेपालको केन्द्रीय सदस्य हो। यो राष्ट्र बचाउनका लागि हरेक समय हरेक दिन शिवसेनाको भूमिका छ। पहिला भगवान पशुपतिनाथलाई बचाउने भनेको शिवसैनिकै हो। आज सरकारको पछाडि हिँड्ने पनि शिवसैनिकै हो। आज देशको व्यवस्था र अवस्थाले गरेको ज्यादतीको विरुद्धमा आज तमाम नेपालीहरू आज फर्स्ट
यदि प्रधानमन्त्रीले राम्रो काम गरेको भए हामीले यसरी उनीहरूको विरुद्धमा नारा लाउनु पर्ने थिएन र राजा आएर राजाले राम्रो काम गर्छ भने त्यसमा हामी चुप लाएर बस्नुपर्छ भने बस्छौँ, तर देशको विकास हुनु पर्यो, युवाहरूले रोजगारी पाउनु पर्यो, हामी जे पनि गर्न तयार छौँ।
राजा आएपछि निरङ्कुश हुँदैनन् भन्ने आधार के छ?
राजा आएपछि निरङ्कुश हुँदैनन्, एकदम हुँदैनन्। आधार चाहिँ हाम्रो यत्रो जनताले विश्वास गरेर हामीले राजा बनाउँदैछौँ भनेपछि पक्कै पनि हाम्रो विश्वास यही नै हो। हामी सबै जनता हामी यसको आधार हो।
जय शम्भु भने पशुपतिनाथ की जय, श्री पशुपतिनाथ की। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। राजाले राजाले धन्यवाद। अब मैले धेरै भन्दिनँ। राष्ट्रवादीहरू, देशभक्तहरू, देशप्रेमीहरू सबैलाई राष्ट्रिय झन्डा मुनि एकता भएर अगाडि बढिदिनु हुन म सबैलाई चुले निम्तो गर्न चाहन्छु। र मैले एक दुईवटा कुरा भनिहालेँ। अहिलेका देशभक्त देशप्रेमीहरू एकजना राष्ट्रप्रेमीहरू जम्मा पाँचजनालाई मैले भन्दैछु। पाँचजना ठुल्ठुला पार्टीका राजेन्द्र लिङ्गदेन, दुर्गा प्रसाई, केशरबहादुर विष्ट, विभिन्न छन् नि अहिले पाँचवटा। यी पाँचवटा पार्टीका ठुल्ठुला शीर्षस्थ नेताहरू छिटोभन्दा छिटो भोलि र पर्सिमा बसेर आन्दोलनको घोषणा गर्नुहोस् भन्ने उहाँलाई मेरो तर्फबाट सुझाव। होइन भने तपाईँलाई दण्ड लिएर म आउँदैछु। म सेनाको मान्छे हुँ, च्यानल अफ कमान्ड मान्छे हो। मलाई मेरो देश र मेरो आमाको अस्मिता लोडेको छ। यो देश बचाउने भनेको सेनाको सिपाहीले बचाउँछ। खबरदार हो कि होइन? अब एउटै कुरा मैले धेरै भन्दिनँ, म धेरै कुरा जान्न। म राष्ट्र, राष्ट्रियता, धर्म, पहिचानसँग जोडेर अहिले हाम्रा पछाडि बस्नुभएका हाम्रा पुलिस दाजुभाइ, पिउन, आर्मीका सिपाहीहरूको तलब न्यूनतम 50,000 हुनुपर्छ, अनि मात्रै दुईटा बच्चा पढाउन पुग्छ, हो कि होइन? र बजार नियन्त्रण गर्नुपर्छ। यो भ्रष्ट दलाली हिजो प्रचण्डले भनेको थियो कि राजालाई मूर्ति चोर, तैँले यो देशका कति नेपालीका छोराछोरीको के अरे धन सम्पत्ति सुन चाँदी खसी भेडा रागा केही भनिनस् र एउटा टिचरलाई लगेर रुखमा झुन्डाइस्, तँलाई झुन्ड्याउने दिन आयो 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 आयो। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, हाम्रो राजा हाम्रो देश राजाले।
विज्ञानहरू पढ्नुभएका साथीहरू, मित्रहरू, हाम्रो देशको हालत जुन छ त्यो रोइराखेको हालत छ। तपाईहरूको छोराछोरी र श्रीमतीहरू यही देशमा रोइराखेका छन्, तपाईहरू परदेशमा रोइराख्नु भएको छ। हामी एउटै परिवारमा बसेर आनन्द लिन सक्ने वातावरण छिन्न भिन्न भएको अवस्था छ। यो अवस्था सिर्जना गर्ने जुन लुट तन्त्रको कारणले हामीलाई यो स्थितिमा पुर्याएको छ, हामीलाई विभाजनमा पुर्याएको छ, विभक्त गरेको छ, त्यो चिजलाई हामीले फर्काउनु छ। त्यो वीरता, त्यो शौर्यता, त्यो पराक्रम यो पुण्य भूमिमा फेरि फैलाउनु पर्ने अवस्था छ। त्यो बुद्धको शान्ति, त्यो शिवको ध्यान, त्यो यलम्बरको प्रकृति पूजा, यी सम्पूर्ण चिजलाई हामीले संरक्षण गरेर अगाडि बढ्नुपर्ने स्थिति आएको छ। र महाराज धीराज सरकारको अस्तिको वक्तव्य, 7 गतेको वक्तव्यलाई हार्दिक स्वागत गर्न चाहन्छु। मौसुफप्रति हार्दिक आभार प्रकट व्यक्त गर्न चाहन्छु र नेपाली जनताहरूले आज दिनुभएको साथ नेपाल प्रहरी र सम्पूर्ण प्रेसका मित्रहरूलाई हाम्रो कार्यक्रम अब संयुक्त रूपमा जानेछ। केही दिनमा हामी संयुक्त रूपमा बस्नेछौँ र संयुक्त रूपमा हाम्रो सङ्घर्षका कार्यक्रमहरू हुनेछ। यो अवगत गराउँदै यहाँहरूलाई भन्न चाहन्छु, हाम्रो कार्यक्रमलाई साथ दिनुहोस्। यो कुनै पार्टीको नभएर राष्ट्रिय झन्डामुनि गोलबद्ध हुने कार्यक्रम हो। यो मातृभूमिप्रति प्रेमको कार्यक्रम हो, मातृभूमिलाई बचाउन गरिएको सङ्घर्षको कार्यक्रम हो। नेपाल ग्रे लिस्टमा परिसकेको छ। ब्ल्याक लिस्टमा पर्यो भने नेपाल असफल राष्ट्र घोषणा हुन्छ। जब देश असफल राष्ट्र हुन्छ तब विदेशी सेनाहरू देशमा प्रवेश गर्नेछन् र उनीहरूले यहाँ ताण्डव मचाउनेछन्। यो स्थितिमा आजका शासकहरूले हामीलाई पुर्याइदिएका छन्। यो अत्यन्त दुर्भाग्य हो नेपालीहरूको। बुझ्नुपर्ने कुरा यो छ। त्यही भएर आज म एउटा युवाको नाताले सम्पूर्ण युवालाई, देशवासीहरूलाई आह्वान गर्दछु, एकदमै सक्षम, सभ्य, दिव्य र भव्य भएर प्रस्तुत हुने होला। हामी कुनै आतताई होइनौँ, हामी शान्तिपूर्ण कार्यक्रम गर्छौँ। हामी खाएको पानीको खोल पनि सडकमा फाल्ने छैनौँ। हामी आफ्नो परिचय दिनेछौँ। हाम्रो जुन इन्सान थियो संसारमा, हाम्रो जुन दिव्यता र भव्यता र सभ्यताले मुलुक बलेको थियो, त्यो चिजलाई हामी संसारमा पुनः यो चन्द्र सूर्य झन्डा फहराउने दिन आउनेछ भन्दै आजको मन्तव्य यहीँ टुङ्ग्याउँछु। यहाँहरूलाई पुनः हाम्रो सङ्घर्षका कार्यक्रमहरू घोषणा भएपछि पुनः गोलबद्ध भएर राष्ट्रिय झन्डा मुनि आबद्ध हुन र यहाँहरूले साथ र सहयोग दिनुहुनेछ भन्ने आशयका साथ यहाँहरूबाट बिदा हुन्छु। जय राष्ट्रवाद।
हिजो म समाचार हेर्दै थिएँ, हाम्रा गणतन्त्रका मतियार प्रचण्डज्यूले के भन्दै हुनुहुन्थ्यो, श्री 5 महाराज राज ज्ञानेन्द्र सरकार मूर्ति चोर हो रे, सुनकाण्ड गरे रे, यो देशलाई बर्बाद परे रे। तपाईँले के गर्नुभयो प्रचण्डजी? तपाईँले ल्याएको गणतन्त्रले 17,000 मान्छे मार्नुभयो। हाम्रा भएका भाइ बहिनीहरू अहिले विदेशमा छन्, मरेर काठको बाकसमा आइरहेछन्। यो कुरा तपाईँले हेक्का राख्नु भएको छ। विचार गर्नुहोस्, यो जनताले श्रीलङ्का र बङ्गलादेश जस्तो तपाईँलाई लखाट्ने दिन आउँदैछ। जनता तयार भइरहेछन्। अहिले यी हातमा यहाँले राष्ट्रिय झन्डा देखिरहनु भएको छ, भोलि त्यो झन्डा बन्दुकमा परिणत हुन सक्छ। यो आन्दोलनको राप र तापले तपाईँहरूलाई जलाउन सक्छ, तपाईँहरूलाई लखाट्न सक्छ। तपाईँहरूको भलाइ यसमै छ। हेर्नुहोस्, तपाईँहरूले देशको लागि केही गर्न सक्नु भएन। अब हिजोको मूल्याङ्कन गरेर राजालाई यहाँ रहेको श्रीपेच फिर्ता दिनुहोस्। राजाले जनताको नासो जनतालाई दिएको हो, कुनै दललाई यो देश चलाऊ भनेर छोडेको होइन। जनताले पनि यो देशमा अब हामीलाई राज संस्था र हिन्दू राष्ट्र चाहिँदैन भनेर भोट हालेको छैन। तपाईँहरूले गलत बाटोबाट विदेशीको आयातित तन्त्र र बाद दिल्लीमा गएर 12 बुँदे गरेर यो देशमा गणतन्त्र ल्याउनु भयो। अस्ति भर्खर पोखराबाट श्री 5 महाराज धीराज सरकार फर्किँदा योगी आदित्यनाथको फोटोदेखि तर्सिनु भयो। ए बाबा, तपाईँले लेनिन स्टालिनको फोटो राख्न मिल्छ, हामीले योगी आदित्यनाथको फोटो लिएर हिँड्न मिल्दैन। योगी आदित्यनाथ 1 करोड हिन्दूहरूको आराध्य नाथ हो, गोरखनाथ, जसको गोरखनाथको ले गर्दा पृथ्वीनारायण शाहले देश एकीकरण गर्नुभयो। म यी गणतन्त्रका मतियारहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, अब हामीलाई त्यो युद्धको धङधङ्गी नदिनुहोस्। कोही नेपाली डराउनेवाला छैन। नेपालीहरू यति पिल्सिएका छन्, तपाईँहरूले यो देशको आर्थिक स्थिति यति कमजोर बनाउनु भएको छ, नेपालीहरूलाई यति गरिबीको दलदलमा पार्नु भएको छ। अब प्रत्येक नेपाली हातमा राखोको ज्वाला निक्लिन्छन् र त्यो ज्वालाले तपाईँलाई पोल्नेछ। र म साथीहरू अर्को कुरा पनि के भन्न चाहन्छु भने, केपी ओलीले भन्दै हुनुहुन्थ्यो त्यो जुलुसमा स्वागत गर्नुका कि मलाई गाली गर्नुका, तपाईँले के राम्रो गर्नुभएको छ र तपाईँको राम्रो भन्नुपर्ने, तपाईँले नराम्रो गर्नुभएको थियो, त्यही भएर तपाईँलाई जनताले गाली गरे। जनताको मतको कदर गर्नुपर्छ। जनता प्रजातन्त्रमा लोकतन्त्रमा सर्वमान्य हुन्छ। अहिले त्यही जनताले राजा खोजिरहेछन्। हिजो तपाईँहरूले भने होइन, हामीले जनताको मतलाई कदर गर्छौँ, जनताले गणतन्त्र ल्याए। तर जनताले त्यो गणतन्त्र ल्याएको थिएन, त्यो विदेशीको आयात तन्त्र र बात थियो। तपाईँहरूले 12 बुँदे गर्नुभयो, यो देशमा गणतन्त्र ल्याउनु भयो, सीताराम येचुरी ल्याउनु भयो, सदनमा राख्नुभयो। हामीले त सामाकोशीमा जम्मा भएर यहाँ बाइक र्याली गऱ्यौँ, यहाँ नारायणटी आयौँ। हामीले कुनै विदेशी मान्छे यहाँ ल्याएको छैन। यहाँ देख्नु भएको छ तपाईँहरूले विदेशी मान्छे, हामी सबै नेपाली छौँ, सबको हातमा राष्ट्रिय झन्डा छ। हामी छातीमा हात राखेर भन्न सक्छौँ, हामी यो माटोप्रति प्रतिबद्ध छौँ। जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी, हामी यो माटोको लागि मर्न पनि तयार छौँ। आज हामी यो देशमा बसेर देशको लागि लडिरहेछौँ। तपाईँहरूले अनेकौँ काण्ड गर्नुभयो, तपाईँले कति भ्रष्टाचारको फाइल खोल्नुभयो, हिजो सुन काण्डको कुरा गर्नुभयो। तपाईँ आफ्नै पार्टीहरूमा हेर्नुहोस् कति मूर्ति चोर छन्, कति सुनकाण्ड गरेका छन्, कतिले सार्वजनिक जग्गा खाछन्, के के गरेका छन्। त्यो फाइलहरू अब जनताले खोल्नेछन्, जनताले अब तपाईँलाई लखाट्नेछन्। अब अर्को कुरा, यो चैतको महिना हो, यो आन्दोलनको महिना हो। म सम्पूर्ण नेपाली आमा बाबु बुबा दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, हेर्नुहोस् हाम्रो देश खत्तम भइसक्यो। खत्तम भने कस्तो खत्तम भन्दाखेरि हाम्रो पासपोर्ट काम नलाग्ने भइसक्यो। हामीलाई कसैले हिजो वीर गोर्खाली भनेर चिनेको हामी नेपाली आज विश्व सामु उभिँदा हामीलाई घृणाको दृष्टिले हेर्ने भइसक्यो। त्यही भएर अब हामीले हाम्रो स्वाभिमानको लागि, हाम्रो पहिचानको लागि आन्दोलन गर्नुपर्छ। उपत्यकावासी नेवार आमा बुबा दाजुभाइ दिदीबहिनीहरू उठ्नुहोस्, तपाईँहरू रमिता हेर्ने होइन, अब तपाईँहरूले यो आन्दोलनमा सहभागिता जनाउनुपर्छ। र विशेष गरेर म साई युवा शक्तिलाई पनि धन्यवाद दिन चाहन्छु। विगत 2068 सालदेखि यो राज संस्था हिन्दू राष्ट्रको लागि उहाँले अनवरत सङ्घर्ष गरिरहनु भएको छ, लागिरहनु भएको छ। त्यस्तै गरी राप्रपा नेपाल लगायत अन्य राजावादी सङ्घ सङ्गठनहरू तपाईँहरू पनि लाग्नुहोस्। हामी विवादित भएर होइन, गोलबद्ध भएर, एकताबद्ध भएर अब यो गणतन्त्रलाई ढाल्नुपर्छ र यहाँ राखेको श्रीपेच श्रीपाँच महाराज धिरालाई लाउनुपर्छ। यति भन्दै म यहाँहरूबाट बिदा हुन्छु। जय देश, जय जनता।
राजाले हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। वैदिक सनातन हिन्दू अभियान नेपालको श्री पशुपतिनाथ की, दक्षिणकाली नाथ की,